नमस्कार, म एलिजा लामिछाने। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। लामो द्वन्द्वपछि मुलुक शान्तिको यात्रामा अघि बढेपछि मौलाएको एउटा क्षेत्र हो पर्यटन। द्वन्द्वको कारण पर्यटक खोज्नुपर्ने अवस्थामा पुगेको नेपालमा अहिले पर्यटकको चहल पहल लोभ हिसाबमा मौलाउँदछ। बाह्य पर्यटकीय गतिविधि मात्र नभई आन्तरिक पर्यटनको गतिविधि पनि लोभलाग्दो बन्दछ। यस क्रममा जिल्ला जिल्लामा पर्यटन प्रवर्धनका लागि भएका गतिविधिहरूले पनि आन्तरिक पर्यटनको गतिविधिलाई ढाडस दिँदै आएको छ। खाना महोत्सव, घरेलु उत्पादन सम्बन्धी महोत्सव, पर्यटन महोत्सव जे नाम दिए पनि विभिन्न जिल्लामा पर्यटकीय गतिविधिहरू बढ्दो छ। यसै मेसोमा उदयपुरमा पनि स्थानीय उत्पादनको बजारीकरण गर्ने उद्देश्यले आयोजित महोत्सवले मनज्ञ आन्तरिक पर्यटन बटुल्न सफल भएको छ। यति मात्र नभई पहिलो पटक आयोजित महोत्सवले स्थानीयवासी पनि हौसिएका छन्। एक रिपोर्ट।
स्थानीय उत्पादनलाई बजारीकरण गर्दै पर्यटन प्रवर्धन गर्न जिल्ला होटल व्यवसायी संघ उदयपुर र झिगु नेवापुच गाईघाटले उदयपुरमा पहिलो पटक आयोजना गरेको पहिलो उदयपुर खाना परिकार महोत्सवले उदयपुरमा रौनकता ल्याउन सफल भएको छ। जिल्ला सदरमुकाम गाईघाटमा पहिलो पटक आयोजना गरिएको महोत्सवबाट स्थानीयवासी पनि हर्षित देखिएका थिए। स्थानीय जात जातिहरूबाट उत्पादित परिकार तथा जात जातिहरूको सांस्कृतिक प्रवर्धन गर्ने उद्देश्यका साथ आयोजना गरिएको महोत्सवमा अवलोकनकर्ताहरूको दैनिक जसो भिड देखिएको थियो। एक सहर एक पहिचानको हिसाबले यस्तो किसिमको कार्यक्रम आयोजना हुन आवश्यक रहेको अवलोकनकर्ताहरू बताउँछन्। स्थानीयवासीले पनि कार्यक्रमलाई उत्साहजनक रूपमा लिएको महोत्सव अवलोकन गर्नका लागि आएका स्थानीय सुमन्त कोइरालाले बताउनुभयो।
देशको विभिन्न ठुला विकसित सहरहरूमा यस्ता किसिमका कार्यक्रमहरू त अति शोभनीय हुन्छ हैन। त्यो एक सहर एक पहिचानको हिसाब किताबले पनि हाम्रो उदयपुर जिल्लाको गाईघाट त्यो एक सहर एक पहिचानमा भएको हुँदा यो गर्न आवश्यक थियो। तर यसलाई अझ व्यवस्थित तरिकाले यो धुलो धुवाँ रहित वातावरण मैत्री तरिकाले सबै कुरो गरेर यसलाई एउटा चाहिँ म्यानेजमेन्ट, सही म्यानेजमेन्टको हिसाब किताबले सबै कुरोलाई अध्ययन गरेर बृहत् छलफल गरेर गरे भए अझ उत्कृष्ट हुन्थ्यो। सामान्य पहिलोचोटिको सिकारु रूपमा गर्दै गरेको यसलाई पोजिटिभ रूपमै लिनपर्छ।
कस्तो लागिरहेछ तपाईँलाई, कस्तो यो चाहिँ
उत्साह छ। अब मान्छे साँझको टाइममा खाजा खाने टाइममा खाजा खान पाइएका छ, विभिन्न जनजातिहरूका परिकारहरू खान पाएका छ। यसलाई राम्रै रूपमा लिएका छन् र दर्शकहरू सन्तुष्टै भएको महसुस भएको छ।
कला संस्कृति, परिकारको संरक्षण, आन्तरिक पर्यटनको प्रवर्धन, खाना महोत्सव सफल पारौं, लाखे महोत्सवमा रमाऔं भन्ने नाराका साथ महोत्सव उदयपुरमा सकिएको हो। महोत्सवमा नेवारी, थारू, दनुवार, तामाङ जात जातिहरूले विभिन्न परिकारहरूको प्रदर्शनी तथा बिक्री वितरण गरेका थिए। महोत्सवमा नेवारी खाना, थारू परिकारसँगै लाखे नाचले पनि महोत्सवको आकर्षण बढाउँदै गर्दा बिर्सँदै गएको संस्कार संस्कृतिको जगेर्नाको लागि पनि फुड फेस्टिभल जस्ता प्रवर्धनात्मक कार्यक्रम आवश्यक रहेको अवलोकनकर्ता सुमित्रा कोइराला बताउनुहुन्छ।
महोत्सवको आकर्षणको रूपमा रहेको नेवारी खाजा, त्यसपछिबाट थारू परिकारहरूले गर्दाखेरि चाहिँ महोत्सवलाई चाहिँ महोत्सवको आकर्षण अझै बढाएको छ। र यो महोत्सवको आकर्षणको अर्को विषयवस्तु भनेको चाहिँ लाखे नाच र अनि अर्को चौधरी नाचहरू चाहिँ एकदमै धेरै आवश्यकता देख्छु म, किनभने हाम्रो कल्चर यो बिर्सिँदै गएको, मासिँदै गएको कल्चरलाई चाहिँ यसले जोगाउँछ र हाम्रो आदिवासीको रूपमा चिनिएको नेवार समुदाय, चौधरी समुदायको संस्कारलाई, संस्कृतिलाई चाहिँ जोगाएर राख्ने हिसाबले पनि यो फुड फेस्टिभल चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ जस्तो लाग्छ।
उदयपुरमा उत्पादन भएका सँगै अन्य क्षेत्रबाट आएका खानाका परिकारहरूले महोत्सवमा आकर्षण तानेको अवलोकनकर्ताहरूको भनाइरहेको छ।
सबै आफ्नो यसो वेशभूषाको स्टलहरू पनि राखेको, त्यसैले खानाहरू सम्बन्धी पनि राम्रो लाग्यो।
के के पाउनुभयो त महोत्सवबाट यहाँले?
जस उदयपुरमा बनेका र अन्य ऊबाट आएका सामानहरू जुन खानाको परिकारहरू, त्यस्तै अब सेलरोटीहरू, बारा, यस्तै सुकुटीहरू सबै पायौँ।
त्रियुगा नगरपालिकाको मुख्य सहयोगमा आयोजना गरिएको कार्यक्रमलाई वास डिनर बियर उदयपुर सिमेन्ट उद्योगले समेत प्रायोजन गरेको छ। उदयपुरमा पहिलो पटक नौलो कार्यक्रम भएकाले पनि अवलोकनकर्ताहरू उत्साहित भएका छन्। आफ्नो ठाउँ आफै बनाऊ भन्ने नाराका साथ गाईघाट नगरीको विकासको लागि समेत टेवा पुग्ने गरी कार्यक्रमको आयोजना गरिएको महोत्सव मूल आयोजक समितिका संयोजक कृष्ण श्रेष्ठले बताउनुभयो।
हामीले आफ्नो ठाउँ आफै बनाऊ भन्ने नाराका साथ हामीले यस गाईघाट नगरीमा चाहिँ पर्यटन प्रवर्धनको लागि, पर्यटन हब्स बनाउनको लागि हामीले सबै यहाँका जिल्लाकै सबै व्यक्तिहरूलाई सबैले अब एकजुट भएर यस उदयपुरलाई पर्यटकीय क्षेत्र बनाउनु पर्छ भन्ने कामनाका साथ, हृदयका साथ हामीले चाहिँ अगाडि बढ्न कोसिस गरेका छौँ। र आज कार्यक्रम चौथो दिन हो र हाम्रो 1 गतेदेखि 10 गतेसम्म कार्यक्रम अगाडि बढिरहनेछ र पाँचौँ दिनमा पनि हाम्रो कला संस्कृति र खाने परिकारहरू त्यतिकै प्रदर्शन भइरहन्छ र लाखे प्रतियोगिता 6 गते हाम्रो राष्ट्रिय कलाकार चाहिँ को प्रस्तुति छ र 7 गते हाम्रो यमरी पूर्णे यमरीको आयोजना गरेका छौँ र आठौँ दिन लाखे प्रतियोगिता महोत्सव 9 गतेसम्म हुनेछ र दशौँ दिनको दिन हाम्रो कार्यक्रम समापन हुनेछ।
पुस 1 गते प्रदेश नम्बर 1 उद्योग पर्यटन वन तथा वातावरण मन्त्री जगदीश प्रसाद कुसियतले उद्घाटन गर्नुभएको कार्यक्रमलाई त्रियुगा नगरपालिकाले मुख्य सहयोग गरेको थियो। विभिन्न निजी क्षेत्रका कम्पनीहरूले समेत सहयोग गरेको महोत्सवमा रमाउनेहरूको दैनिक जसो भिड बढ्दै गएको आयोजकले जनाएको छ। स्थानीय उत्पादनलाई विशेष प्राथमिकतामा राख्दै आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउँदै आफ्नो पेसालाई मर्यादित र व्यावसायिक बनाउनका लागि महोत्सवको आयोजना गरिएको महोत्सव मूल आयोजक समितिका सचिव तथा जिल्ला होटल व्यवसायी संघ उदयपुरका अध्यक्ष शिव अधिकारीको भनाइ छ।
परिकारहरू, जातीय परिकारहरू सबै सदाबहार रहनेछन् र यो बिचमा जस्तै यामरी पूर्णिमा भएको हुनाले नेवारी समाजको लाखे प्रतियोगितात्मक कार्यक्रम पनि रहेको छ र छमछमी सिजन 2 भन्ने कार्यक्रम पनि रहेको छ। यो जातीय परिकारहरूलाई पनि अगाडि बढाइरहेको छ। आन्तरिक पर्यटकहरू भित्रिने क्रम जारी छ र केही एक दुईजना बाह्य पर्यटकहरू पनि देख्न थालेका छौँ र यसलाई हामी निरन्तरता अगाडि बढाउने कसरतमा लागिरहेका छौँ।
प्रदेश नम्बर 1 स्तरीय पहिलो प्रतियोगितात्मक लाखे नाच प्रतियोगिता समेतको आयोजना गरिएको कार्यक्रममा प्रदेश नम्बर 1 अन्तर्गतका सबै जिल्लाहरूबाट अवलोकनकर्ताहरूको सहभागिता रहेको आयोजकले जनाएको छ। महोत्सवमा नेवा छमछमी सिजन 2 साथै स्थानीय कलाकारहरूले समेत प्रस्तुति राखेका थिए। महोत्सवको आठौं दिन प्रदेश नम्बर 1 अन्तर्गतका जिल्लाहरूबाट प्रतियोगितात्मक लाखे महोत्सवले कार्यक्रममा थप आकर्षण थपेको थियो। प्रदेश नम्बर 1 अन्तर्गतको उदयपुर, खोटाङ, भोजपुर, सुनसरी, तेह्रथुम, सङ्खुवासभा, मोरङबाट नेवार समुदायले लाखे प्रतियोगिताका लागि सहभागिता जनाएका थिए। पुस 10 गते समापन भएको कार्यक्रमबाट स्थानीय होटल व्यवसायीहरूले होटल व्यवसायको प्रवर्धनसँगै गाईघाटमा आन्तरिक पर्यटन वृद्धिको लागि कार्यक्रमको आयोजना गरिएको जनाएको छ। खानाको परिकारहरूलाई व्यावसायिक रूप दिनका लागि फुड फेस्टिभल आयोजना हुँदा महोत्सवमा अवलोकनका लागि आएका आगन्तुकहरू पनि खुसी भएका छन्। मौलिक संस्कार संस्कृतिको संरक्षण गर्दै खाना परिकारहरूको प्रवर्धन गर्दै व्यावसायिक रूप दिने हो भने समृद्धि हासिल गर्न सकिने आयोजकको ठम्ब्याइरहेको छ।
पूर्वेली आवाजको प्रसंग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ पूर्वेली आवाजको बाँकी प्रसंगमा। पूर्वको 3 जिल्लाको सिमानामा गुराँसको राजधानी मानिने तिनजुरे, मिल्के र जलजले टीएमजे क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटक दिनानुदिन बढ्दैछन्।
तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङको सङ्गम स्थलमा रहेको यो अद्भुत प्राकृतिक उपहार मानिएको टीएमजेमा गुराँस फुल्ने सिजनमा अझ पर्यटकको खचाखच भिड लाग्ने गर्छ। हो, यही टीएमजे को बारेमा अब आएर सही व्यवस्थापन हुन थालेको छ भने यसलाई चिनाउन पनि विभिन्न गतिविधिहरू अघि बढाइएका छन्। टीएमजे पुग्ने मुख्य प्रवेशद्वार गुफा बजारमा पर्यटन सूचना केन्द्र स्थापना गरेर यसबारेमा जानकारी दिने कार्यको पनि थालनी भएको छ। यो रिपोर्ट।
तेह्रथुम सङ्खुवा सभा र ताप्लेजुङको सङ्गम स्थल पर्यटकीय क्षेत्र गुफा बजारमा सूचना केन्द्र स्थापना भएको छ। गुराँसको राजधानीका रूपमा परिचित पूर्वी पहाडको प्रमुख पर्यटकीय गन्तव्य तिनजुरे मिल्के जलजले टीएमजे क्षेत्रका सबै सूचना अब एकै ठाउँमा पाइने भएको छ। आन्तरिक तथा बाह्य पर्यटकलाई सूचना प्राप्त गर्न सहज हुने गरी सङ्खुवा सभाको चैनपुर 1 स्थित टीएमजे क्षेत्रको मुख्य गन्तव्य गुफा बजारमा यो क्षेत्रको पहिलो पर्यटन सूचना केन्द्र स्थापना भएको हो। सूचना केन्द्रमा टीएमजे को पर्यटकीय स्थल, विभिन्न जात जातिको भाषा, संस्कृति, वेशभूषा, कहाँ कसरी पुग्ने लगायतका सम्पूर्ण गतिविधि जान्न सकिने स्थानीयवासी हिमा खनालले बताउनुभयो।
पर्यटन केन्द्र सूचना स्थापना भएदेखि यता अब यहाँको विभिन्न जात जाति, धर्म, रीतिरिवाज, यहाँको कल्चर, त्यसपछि यहाँ भएका जैविक विविधता सम्बन्धी सूचना गरिएर राखिएको छ। विदेशी अथवा स्वदेशी पर्यटकहरू आएर हेरेर यो ठाउँमा यो यो जात जातिको बसोबास रहेछ, यहाँ यस्तो संस्कृति रहेछ, यहाँ यो यो चिजलाई जगेर्ना गरेका रहेछन् भन्ने कुरा इन्फर्मेसन पाएका छन्। अनि त्यो राखेपछि भन्नुहुन्छ भने धेरै मात्रामा बाह्य तथा आन्तरिक पर्यटकहरू भित्रिएका पनि छन्।
एउटै वनमा 28 प्रजातिका गुराँस पाइने टीएमजे क्षेत्रमा सूचना केन्द्र स्थापनाले पर्यटन उद्योग तथा व्यवसायको प्रवर्धन साथै सो क्षेत्रका अत्यावश्यक सूचना प्राप्त गर्न सकिन्छ। समुद्र सतहदेखि 2890 मिटरको उचाइमा रहेको यो बजारबाट मौसम खुलेको बेला मकालु, कञ्चनजङ्घा, लोसे र सगरमाथा हिमाल समेत अवलोकन गर्न सकिन्छ। पर्यटन सूचना केन्द्र स्थापना भएपछि पर्यटकलाई सहज भएको सूचना केन्द्रका सचिव सन्तोष लिम्बूले बताउनुभयो।
खासमा पर्यटन यहाँ आउने गुफा यो टिएमजे क्षेत्रमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ यहाँको जैविक विविधता तथा धर्म संस्कार, अब यहाँका भएका अब पर्यटन सम्बन्धी आधारभूत कुराहरूको विषयहरूको बारेमा चाहिँ एउटा इन्फर्मेसन दिने उद्देश्यले नै स्थापना भएको हो। र यहाँ आउने पर्यटकहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ यो टिएमजे क्षेत्रको बारेमा जानकारी मिलेको छ। यो टिएमजे क्षेत्र वरिपरि भएका विभिन्न धर्म संस्कार रीतिरिवाज बोकेका व्यक्तिहरूको म्युजियम, एउटा मिनी म्युजियम स्थापना भएको छ। यस म्युजियममा चाहिँ अब ऐतिहासिक, पुरातात्विक तथा परम्परागत सामग्रीहरू सङ्कलन गरेर राखिएको छ। यसलाई अवलोकन गरिसकेपछि उहाँहरूले यस वरिपरि भएका धर्म संस्कार संस्कृतिको विषयमा चाहिँ उहाँहरूले केही महसुस गर्नु पाउनुहुन्छ।
पर्यटन सूचना केन्द्रबाट टीएमजे क्षेत्रका सबै सूचना पाउन सकिन्छ। यो क्षेत्र हुँदै कञ्चनजङ्घा, मकालु हिमाल भ्रमण गर्ने र तमोर नदी ऱ्याफ्टिङ गर्न जाने र यस क्षेत्रमा घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकले सजिलै सूचना प्राप्त गरिरहेका छन्। पर्यटन सूचना केन्द्रले आफूहरूलाई यस क्षेत्रका बारेमा जानकारी लिन र घुम्न सजिलो भएको विराटनगरबाट आउनुभएका अर्जुन पुरीले बताउनुभयो।
यो स्थानीयको लोप हुन लागेको हरेक कुराहरू म्युजियममा संरक्षण गरेर राख्नुभएको रहेछ। यो धेरै राम्रो कुरा हो। प्लस यहाँनिर चाहिँ नि मिटिङ हल, बैठक बस्न सक्ने धेरैजना मान्छेहरू बस्न सक्ने खालको एउटा हल बनाउनु भएको रहेछ, त्यो पनि एकदम राम्रो लाग्यो। अनि फ्री वाइफाईको व्यवस्था गरिदिनु भएको रहेछ यहाँबाट। यो कुराहरू चाहिँ नि धेरै राम्रो लाग्यो। यसले चाहिँ नि पर्यटन प्रवर्धन गर्नको लागि धेरै ठुलो हेल्प गर्यो यहाँनिर। अनि यहाँ चाहिँ नि स्थानीय विभिन्न जात जाति, शेर्पा समुदाय, तामाङ समुदाय, छेत्री बाहुन समुदायदेखि लिएर पुरानो कुराहरू, उहाँहरूको वेशभूषाहरू, उहाँहरूको रहनसहनको बारेमा परिचय दिने खालको म्युजियममा चाहिँ राख्नु भएको रहेछ।
गुफा बजारसम्म पुग्नका लागि काठमाडौँबाट हरेक बेलुकी धरानका लागि बस छुट्ने गर्छ। लगभग बिहान 7 बजे धरानमा ओर्लिएर सोही दिन अथवा भोलिपल्ट बिहान धरानबाट तेह्रथुमको बसन्तपुर हुँदै बसबाट गुफा बजारसम्म पुग्न सकिन्छ अथवा काठमाडौँबाट हवाई जहाज मार्फत विराटनगर आउन सकिन्छ। विराटनगरबाट धरान हुँदै टिएमजे पुग्न सकिन्छ। विराटनगर धरानबाट गुफासम्म ट्याक्सी रिजर्भका लागि पनि प्रशस्तै ट्याक्सीहरू पाइन्छन्।
सहकारी पछिल्लो समय नेपाली समाजमा फस्टाएको आर्थिक गतिविधिको केन्द्र नै हो। रकम जम्मा चाहेको समयमा लिन सहज हुने र भर अभर टार्न सहज हुने भएकाले पनि सहकारी संस्थाहरूप्रति आम मानिसको ध्यान ताने। तर सबै सहकारी पनि कहाँको इमान्दार हुन्छन् र? सहकारीको मर्म, धर्म र इज्जतमा नै धब्बा लाग्ने गरी सुनसरीको हरिनगर गाउँपालिकाको अटुट कृषि सहकारी संस्थामा भएको घोटालाले सहकारीमाथि विश्वास राख्ने सबैलाई झस्काएको छ। संस्थानको 75 लाख बढी रकम हिनामिना भएको घटना सार्वजनिक भएपछि अहिले बचत गर्नेहरू चिन्तामा परेका छन्। त्यसमाथि संस्थानको एउटा सामान्य कर्मचारीलाई हिनामिनाको दोष लगाएर ठूलाहरू उम्कन खोजेपछि शंकाले थप खेल्ने ठाउँ पाएको प्रष्ट देखिएको छ। एक रिपोर्ट।
सहकारीको रकम हिनामिना गरेको झुटो आरोप लगाई प्रहरी हिरासतमा रहेका एक युवक निर्दोष भएको परिवारले दावी गरेका छन्। सुनसरीको हरिनगर गाउँपालिका 6 स्थित अटुट कृषि सहकारी संस्थाको करिब 75 लाख रुपैयाँ हिनामिना गरेको भन्दै सोही स्थान बस्ने 24 वर्षीय ससीम अन्सारी 10 दिनदेखि जिल्ला प्रहरी कार्यालय सुनसरीको हिरासतमा छन्। तर अन्सारीले संस्थाको कुनै पनि रकम हिनामिना नगरेको र जालसाजी गरी आफ्नो छोरालाई फसाउन खोजेको बुबा आमाले दावी गरेका हुन्। अटुट कृषि सहकारी संस्थामा कार्यरत नै नरहेको अवस्थामा झुठो नियुक्त पत्र बनाएर संस्थाभित्रको हिनामिनाको दोष छोरामाथि थोपरेको आमा नरेशा खातुनले बताइन्। 24 वर्षीय समीम अन्सारी 10 दिनदेखि जिल्ला प्रहरी कार्यालय सुनसरीको हिरासतमा छन्। समीम संस्थाका अध्यक्ष लुकमान अन्सारी र उपाध्यक्ष अफरोज अलामले सञ्चालन गरेको अल सुफाहा मनी ट्रान्सफरमा कम्प्युटर अपरेटरको सहयोगीका रूपमा कार्यरत थिए। अध्यक्ष र उपाध्यक्षले सञ्चालन गरेको मनी ट्रान्सफर र सहकारी संस्था एउटै ठाउँमा रहेको छ। मनी ट्रान्सफरबाट केवल कम्प्युटर चलाउने र आर्थिक कारोबार सबै लुकमान र अफरोजले गर्ने गरेको अवस्थामा सहकारी संस्थाको 73-74 को अडिटले समीममाथि 75,60,975 रुपैयाँ बेरुजु देखाएको थियो। समीमले त्यस समय अडिटको फोटोकपी माग्दा समेत अडिटर सुशील पोखरेलले नदिएको परिवारको दावी छ। परिवारका अनुसार पोखरेलले अडिटको फोटोकपी दिनलाई 50,000 घुस मागेका थिए।
देलकै ने कुछो, हमरासँ खाली कतन कते छाप लगा लेलकै।
झुक्क्याएर
नहि देलकै ऋण तीन कुछो नहि।
ऋण। घर कसरी बनायो?
घर हमर शमीमके अब्बा 18 साल विदेशमे रहलै।
उता सहकारीबाट ऋण त निकालेको छैन।
नहि फँसेलकै।
सफासाले
हँ, बोला कऽ लए गेलै आ कहलकै कि जे तोर बेटाके तू अपन एहिमे जमीन नहि रोका का देबही ने पुर्जा, तोर बेटाके उठा लेबौ। तऽ हम दए देलियै। तऽ हम कहलियै बैंकेमे राखतै। बैंकमे तखनी हमरा सोझाँमे राखि लेलकै। की की करि कऽ बिहान भए कऽ फेरो कहलकै कि जे बोलेलकै, फेरो दोसर गोटाके भेजलकै बोलबै लए गेलै। बोला कऽ कहै छै चल एहिमे छाप दए दिहन एकटा। हम कहलियै नहि देबौ छाप। कहै छै छाप नहि देबही तऽ पुर्जा तोर हरा जेतौ। ओहि डरसँ हम हरबै खातिर छाप दए देलियै। हमर बेटाके दोख नहि छै।
निर्दोषी।
हँ, निर्दोषी छै।
समीमका आफन्त ताहिर हाजीले संस्थाको रकम हिनामिना गर्नेमा अध्यक्ष र उपाध्यक्षकै हात रहेको र रकम पचाउन समीममाथि आरोप लगाई फसाउन खोजेको बताए। आर्थिक हिनामिना भएपछि हरिनगर गाउँपालिकाको पहलमा सहकारी संस्थाको अडिट बनाएको बताउँदै हाजीले सो क्रममा लुकमान आफै बसेर अडिट बनाएको आरोप छ। विवाद देखिएपछि दुवै पक्ष राखेर गाउँपालिकाले अडिट गर्नुपर्थ्यो, तर गाउँपालिका अध्यक्ष गफार अन्सारीले पनि लुकमानको इसारामा खेल खेलेको हाजीको दावी छ।
लगेलकै झुठुआमे फँसेलकै। शमीम निर्दोष छै, ईमानदार बच्चा छै। ओकर बाप 18 साल खटलै, विदेश कमाए कऽ घर बनेलकै। दाबूद लुकमान की छै जे जमीन कीन लेने छै, ट्रैक्टर कीन लेने छै, घर बना लेने छै, की छै दोकान खोलने रहै, की छै जे अथीके गोदरेज टरनके दोकान खोलने रहै। बार बार की छै जे जगह कीन कीन कऽ सारने छै। झूठा आरोपमे ओकर मायके फँसा कऽ फकाए कऽ लए गेलै, कि जमीन पास कए लेलकै। अनजानमे ओकरा की बुद्धि अकिल नहि रहै, झूठ्ठेसँ कहलकै तोहर बेटा फँसि जेतौ, एहिमे छाप दही, ओहिमे छाप दही। ओकर माय नहि बुझलकै, झूठ्ठेसँ फँसा देलकै ओकर मायके।
सहकारीले गाउँपालिका र अदालतमा पेसेको कागज सबै जालसाजी गरेर बनाएको आफन्त बताउँछन्। सहकारीमा काम नै नगरेका समीमको नियुक्ति पत्र कसरी बनाइयो, हामी आश्चर्यमा छौँ, उनले भने।
समीमले आर्थिक हिनामिना गरे संस्थामा त्यति बेला नै थाहा हुन्छ, तर 2 वर्षपछि यो आरोप लगाइएको छ। यसैबीच यता गाउँपालिकाले तयार पारेको आर्थिक प्रतिवेदनमा समेत पढ्न नदिई पत्र र भरपाईमा सही छाप गर्न लगाएको पाइएको छ। सो क्रममा समीमको घर र जग्गा समेत दृष्टिबन्धक गरिएको छ। समीमको आमाको नाममा रहेको घरलाई संस्थाले करिब 72 लाख मूल्यमा जबरजस्ती दृष्टिबन्धक गरिएको पनि परिवारको आरोप छ। संस्थाको पैसा नतिरे गाउँबाट नै विस्थापित गर्ने सम्मको लुकमानले धम्की दिने गरेको परिवारको भनाइ छ। अटुट कृषि सहकारी संस्थाका अध्यक्ष लुकमान अन्सारीले भने समीम संस्थाको कम्प्युटर अपरेटरको रूपमा काम गर्दै आएको बताए। समीमले प्रत्येक दिनको आर्थिक कारोबार कम्प्युटरमा इन्ट्री गर्ने गरेको र सो क्रममा 75 लाख रकम हिनामिना गरेको उनले बताए। आफूहरूले गाउँपालिका र अदालतमा पेश गरेको कुनै पनि कागजात नक्कली नभएको बताउँदै समीमले पटक पटकको छलफलमा पैसा चलाएको स्वीकारेको र पैसा दिने बताएको उनको भनाइ छ। 6 महिनादेखि विवाद सुल्झन नसकेपछि आफूहरू अदालत जान बाध्य भएको उनको भनाइ छ। सहकारी संस्थाका अध्यक्ष लुकमान अन्सारीले जिल्ला अदालत सुनसरीमा मङ्सिर 27 गते ठगी मुद्दा दायर गरेका थिए। अन्सारी विरुद्ध ठगी मुद्दामा म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। समीम पक्षले पनि मङ्सिर 6 गते जिल्ला अदालत सुनसरीमै जालसाजी मुद्दा दायर गरेका थिए। अध्यक्ष लुकमान, उपाध्यक्ष अफरोज र एस पोखरेल एन्ड कम्पनीका लेखा परीक्षक सुशील पोखरेल विरुद्ध जालसाजी गरेको भन्दै मुद्दा दायर गरेका हुन्।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि उदयपुर स्थित टिभी जर्नलिस्ट विश्वजित तामाङ, तेह्रथुम स्थित टिभी जर्नलिस्ट बगेश्वर लिम्बू र सुनसरी स्थित टिभी जर्नलिस्ट मनोज भुजेललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछौँ। नमस्ते।